नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निक्की श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, medical education unit, Chitwan medical college. र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत नेफ्रोलोजिस्ट डाक्टर निशान्त आचार्यसँग पिसाबमा प्रोटिन जाने समस्या अर्थात् प्रोटिन युरियाको समस्याको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर निशान्त चितवन मेडिकल कलेजमा एसोसिएट प्रोफेसरको पदमा डिपार्टमेन्ट अफ इन्टर्नल मेडिसिनमा कार्यरत हुनुहुन्छ। डाक्टर निशान्तले MD in internal medicine Kathmandu medical college केएमसीबाट गर्नुभएको छ र उहाँले DM in nephrology Nepal medical college एनएमसीबाट गर्नुभएको छ। डाक्टर निशान्तको 10 वर्षको कार्य अनुभव रहेको छ र पछिल्लो एक वर्षदेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, doctor Nishant.
नमस्ते, धन्यवाद म्याम। नमस्ते।
नमस्ते डाक्टर निशान्त, अब आज हामी प्रोटिन युरियाको बारेमा कुराकानी गर्न गइरहेका छौँ, होइन? अब मेरो पहिलो जिज्ञासा के छ भने पिसाबमा प्रोटिन जाने भनेको के हो, यसले के हानि गर्दछ र यसको बारेमा थाहा पाउन किन आवश्यक छ, केही भनिदिनुहुन्छ कि?
यो एकदमै इम्पोर्टेन्ट कुरा हो कि हामी यो किडनीको लागि अब पिसाबमा प्रोटिन जाने, जसलाई प्रोटिन युरिया भनेर सम्बोधित गरिन्छ, पिसाबमा प्रोटिन जाने भनेको चाहिँ हामीले पिसाबमा जुन फिज देख्छौँ नि त्यसलाई नै पिसाबमा प्रोटिन गएको भनेर बुझ्न सक्छौँ। सामान्यतया सबै मान्छेमा पिसाबमा प्रोटिन जान्छ, सबै मान्छेमा गइरहेको हुन्छ। र अझ भन्ने हो भने जाडो याममा बढी पिसाबमा फिज गएको हामीले देख्छौँ, गर्मी यामभन्दा जाडो याममा चाहिँ बढी फिज गएको देख्छौँ। तर यो सामान्यतया चाहिँ सबै स्वस्थ व्यक्तिहरूमा पनि फिज जान्छ, तर एउटा निश्चित मापदण्डभन्दा माथि गएपछि चाहिँ त्यो बढी प्रोटिन खेर गएपछि चाहिँ त्यो चिन्ताको विषय हुन जान सक्छ। त्यही भएर हल्का फुल्का पिसाबमा फिज देखिने बित्तिकै मलाई किडनी सम्बन्धी रोग लाग्यो भन्नुपर्ने चाहिँ आवश्यकता पर्दैन। तर त्यो पिसाबलाई जाँच गरेर पिसाबमा प्रोटिनको मात्रा एउटा निश्चित मात्रालाई क्रस गरेर अगाडि त्योभन्दा बेसी बढी फैलिँदै या फालिँदै गयो भने चाहिँ यसलाई बल्ल प्रोटिन युरिया भनेर हामी भन्दछौँ। अब सामान्यतया पनि पिसाबमा प्रोटिन जान्छ भन्दाखेरि अब आजकल हाम्रो बदलिँदो जीवनशैलीमा हामी जिम जाने, एक्सर्साइज गर्ने, हेभी वेट लिफ्टिङ गर्नेहरू काम गरिरहेको हुन्छ नि, त्यस्तो अवस्थामा पनि सामान्यतया पिसाबमा प्रोटिन जान्छ। यदि हामी अहिले अलिक अस्वस्थ छौँ, ज्वरो आइरहेको छ, रुगाखोकी लागिरहेको छ भने त्यस्तो अवस्थामा पनि पिसाबमा प्रोटिन जाने चाहिँ सामान्य कुरा हो। र महिलाहरू यदि गर्भवती छन् भने गर्भावस्थामा पनि पिसाबमा प्रोटिन जाने चाहिँ सामान्य अवस्था हो। तर एउटा लिमिटमा क्रस, एउटा लिमिट अफ प्रोटिन क्रस भएर त्योभन्दा अगाडि जाँच गर्दा बढी देखियो भने चाहिँ त्यो चाहिँ अब बल्ल चिन्ताको विषय हुन्छ र यसलाई चाहिँ हामी खतराको सूचकको रूपमा चाहिँ लिन्छौँ। अब यसले के हानि गर्दछ भन्दाखेरि चाहिँ कुनै पनि कुरा चाहिने भन्दा बढी भएपछि त्यसले शरीरलाई हानि त गर्दछ है। प्रोटिन भन्ने कुरा चाहिँ अब हामीले एउटा शरीरलाई एउटा ताकत दिने भन्ने एउटा हामीलाई जुन यो पोसिलो बलियो बनाउने खालको तत्त्व चाहिँ यो प्रोटिन हो। अब यो जति प्रोटिन हामीले पाउँछौँ केबाट? खानाबाट। खानामा एउटा शाकाहारी खाना भयो, अर्को मांसाहारी खाना भयो। मांसाहारी खानामा पनि अब यो मासु र मासुको परिकार, कुखुराको अन्डा, अन्डाको उसिनेको अन्डाको सेतो भागमा चाहिँ प्रोटिनको मात्रा धेरै हुन्छ र त्यो चाहिँ हामीले सेवन गरे चाहिँ हाम्रो शरीरले प्रोटिन प्राप्त हुन्छ मांसाहारी खानाबाट। अब शाकाहारी खानाबाट चाहिँ गेडागुडी, चना, फलफुल, बोडी, सिमी, हरियो सागपातहरूमा चाहिँ प्रोटिनको तत्त्व बढी हुन्छ। र हामीले चाहिँ यो सबै प्रोटिन शरीरलाई खाने चाहिँ एउटा न्युट्रिसनको पार्ट भयो, हामीले शरीरलाई शक्ति दिने, ताकत दिने काम गरेर हुन्छ। र अब जब पिसाबमा प्रोटिन, सामान्यतया पिसाबमा प्रोटिन जानु हुँदैन, गयो भने पनि एउटा सीमित लिमिटेड मात्रामा मात्रै जानुपर्छ। त्यो यदि हामीले खाएको प्रोटिन शरीरबाट खेर गइरहेछ, पिसाबको मात्राबाट खेर गइरहेछ भने हाम्रो शरीरमा त अब हाम्रो पौष्टिकताको कमी हुने भयो, शरीरमा नाताकत भन्छ नि हामीले, एकदम कमजोरी हुने, आलस्यता आइराख्ने, केही काम गर्नलाई जाँगर नचल्ने, कुनै पनि कुरामा हामी कन्सन्ट्रेसन गर्न नसक्ने र सँगसँगै हात खुट्टाहरू सुन्निन थालेको चाहिँ हामीले भेट्दछौँ। अब यो थाहा पाउनुलाई किन आवश्यक छ भन्दाखेरि चाहिँ मेडिकल साइन्सले पिसाबमा प्रोटिन जानुलाई चाहिँ एउटा खतराको सूचक मान्दछ। यदि यसलाई पिसाबमा बढी प्रोटिन गइरहेछ, त्यसलाई हामीले समयमै पहिचान गर्न सकेनौँ र त्यसको निदान गरेनौँ भने भोलि किडनी फेल हुन सक्नेसम्म पनि सम्भावना रहन्छ र साथसाथै मुटु सम्बन्धी जटिल रोगहरूलाई पनि हुन सक्ने पनि यसले जोखिम बढाउँदछ। तसर्थ यो यसलाई प्रोटिनलाई समयमै पहिचान गरेर यसको निदान गर्न चाहिँ अत्यन्तै नै जरुरी छ।
हजुर। अनि डाक्टर निशान्त, अब पिसाबमा प्रोटिन जाँदा बिरामीमा के के सङ्केतहरू, लक्षणहरू देखा पर्छन् त?
सबैभन्दा पहिला चाहिँ शरीरमा पिसाबमा प्रोटिन कम हुने बित्तिकै शरीरमा फुल्ने प्रक्रिया, सुजन भन्छ नि है, फुल्ने प्रक्रिया सुरु हुन्छ। र किडनी सम्बन्धी या किडनीको खराबीले गर्दाखेरि शरीरमा सुन्निने पहिलो सुरुवात चाहिँ आँखाको डिल वरिपरिबाट सुरु हुन्छ। दुइटै आँखाको डिल वरिपरिबाट चाहिँ स्वेलिङहरू हुन थाल्छ। र यो चाहिँ कस्तो हुन्छ भने बिहान उठ्दाखेरि हामीले बिरामीले आफ्नो आँखाको वरिपरि अलिकति स्वेलिङ भएको जस्तो ऐनामा हेरेर या आफ्नो परिवारजनहरूले उसलाई भनेर थाहा पाउँछ। र के हुन्छ, दिन सँगसँगै दिन बढ्दै जाँदा उसले आफ्नो काम गर्दै जाँदा साँझसम्म यो स्वेलिङ हराएर जाने हुन्छ। र यो प्रक्रिया चाहिँ निरन्तर चल्दै गर्छ। त्यही भएर सामान्य रूपमा हेर्दा आँखाको डिल मात्रै सुन्यो, यसलाई खासै कि दिनभरिमा केही भएन, साँझसम्म सुकेर गयो, यसलाई केही पनि गर्नु पर्दैन भन्ने एउटा हाम्रो जनमानसमा मानसिकता छ होइन। तर अब यो यदि यसलाई त्यो पहिलो साइनलाई नै हामीले इग्नोर गर्दै गयो भने फेरि बिस्तारै खुट्टाहरू सुन्निने, यो एडी भन्छ नि एङ्कल रिजनबाट खुट्टाहरू सुन्निने, यो घुँडासम्म सुन्निने, यो जाङ तिघ्राहरू सुन्निने र यो प्रोटिन बढ्दै गएमा चाहिँ यो के भन्छ पेटहरू, मुखहरू सबै सुन्निँदै आउन सक्ने सम्भावना चाहिँ हुन्छ। र यसो गर्दा मान्छेलाई आफ्नो दैनिक जीवनीमा चाहिँ असजिलो पर्दै जाने। अब कतिले चाहिँ लाएको लुगाको डामहरू देख्छ कि यो ट्राउजर्सहरू लगाएको यो डाम पेटमा देखेर, यो चप्पल स्यान्डलहरूको डामहरू खुट्टामा देखेर उनीहरूले ए मेरो खुट्टा त सुन्निएको रहेछ भन्ने कुरा चाहिँ थाहा पाउँछ। त्यही भएर पहिलो कुरा चाहिँ सुन्निने नै हो। सुन्निँदामा चाहिँ त्यो पनि मुखबाट, आँखाको डिलबाट र मुखबाट सुन्निने हो। र त्यो क्रमशः बढ्दै पहिला खुट्टाबाट स्वेलिङ, खुट्टामा स्वेलिङ सर्ने, त्यो माथि माथि बढ्दै तिघ्रा हुँदै यो के भन्छ पेटलाई समेत सुन्याएर अनि पछि गएर पुरै शरीरमा नै सुजन आउन चाहिँ सक्छ। र अर्को पार्ट भनेको चाहिँ एकदमै प्रोटिन भनेको चाहिँ अघि मैले भने जस्तै एकदम आलस्यता हुने, कमजोरी हुने, खानामा रुचि घट्दै जाने, पिसाब पनि पातलो हुँदै जाने र पिसाबमा धेरै चिज देखिँदै जाने र पिसाब पनि कम कम हुँदै जाने, यो सबै सङ्केतहरू चाहिँ पिसाबमा प्रोटिन फालिएको अथवा प्रोटिन बढ्दै गएको सङ्केत भनौँ या लक्षण भनौँ, यिनीहरू नै हुन्छ।
हजुर। अनि अब यो पिसाबमा प्रोटिन जाने समस्याको उपचार चाहिँ कसरी गरिन्छ? ट्रिटमेन्ट मोडालिटिजहरू हामीसँग के के छन् होला डाक्टर निशान्त?
अब यसमा ट्रिटमेन्ट जानुभन्दा पनि पहिला के कारणले यसलाई भइरहेको छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। जस्तो सबै किडनी रोगलाई मुख्य कारण अहिले मधुमेह, डायबिटिज मेलाइटस हुन्छ, डायबिटिज 1 नम्बरमा छ, 2 नम्बरमा उच्च रक्तचाप छ, 3 नम्बरमा सङ्क्रमण, पिसाबको सङ्क्रमणहरू हुन्छ। यो सबै कुराहरूले चाहिँ पिसाबमा प्रोटिन फाल्दै जाने कार्य गरेर आउँछ। त्यो तसर्थ हामीले पिसाबको प्रोटिनलाई रोक्ने भन्दा पनि पहिला त्यसलाई गर्ने कारणलाई चाहिँ हामीले रोक्नुपर्ने हुन्छ। जस्तो मधुमेहलाई हामीले एकदमै नियमित जाँच गरेर सही टाइममा पहिचान गरेर त्यसको औषधि खाएर त्यसलाई एकदम नर्मल स्टेटमा राख्नुपर्छ। र त्यसरी नै प्रेसरको दबाई खाएर उच्च रक्तचापको प्रेसरलाई पनि समयमै पहिचान गरेर त्यसलाई कन्ट्रोलमा राखेर हामीले प्रोटिनुरियालाई रोक्न सक्छौँ। अनि अर्को भनेको चाहिँ यो अब पिसाबमा हुने सङ्क्रमण, अब जे कारणले कहिलेकाहीँ किडनीको पत्थरी भएर पनि पिसाबमा सङ्क्रमण भइरहेको हुन्छ, कहिलेकाहीँ ब्याक्टेरियल इन्फेक्सनले गर्दा पनि पिसाबमा सङ्क्रमण भइरहेको हुन्छ। यो सबैलाई हामीले चाहिँ पहिचान गरेर त्यसलाई उपचार गरेर औषधि खाएर हामीले यसलाई नियमित राख्न सक्यौँ भने हामीले पिसाबमा प्रोटिन जाने रोगलाई रोकथाम गर्न सक्छौँ। र एकचोटि अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, इडियोप्याथिक हुन्छ कि हामीले कुनै कारण बिना पनि पिसाबमा प्रोटिन जाने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यसलाई पहिचान गर्नलाई चाहिँ अब औषधि सेवन गर्ने त साथसाथै छँदैछ, सँगसँगै त्यसलाई किडनी बायोप्सी भन्ने एउटा जाँच हुन्छ कि म्याम, त्यसलाई किडनी बायोप्सी जाँच गरेर रोगको पहिचान गरेर त्यसको उपचारमा अगाडि बढ्न सकिन्छ।
हजुर। अब हजुरले किडनी बायोप्सीको कुरा गर्नुभयो होइन, सो यो किडनी बायोप्सी भनेको के हो, अलिकति विस्तृत रूपमा भनिदिनुहुन्छ कि?
किडनी बायोप्सी भनेको एउटा किडनीबाट मासुको टुक्रा झिकेर सूक्ष्म अध्ययन गरेर, माइक्रोस्कोपबाट सूक्ष्म अध्ययन गरेर किडनी सम्बन्धी रोगको पहिचान गर्ने एउटा प्रविधि हो है। यसबाट चाहिँ एउटा किटान नै हुन्छ कि यो रोगको किटान, बिरामीलाई यो रोग छ है भन्ने चाहिँ किटानी साथ पहिचान गर्न सकिन्छ। र एकताल रोग पहिचान गरिसकेपछि त्यसलाई ट्रिटमेन्ट गर्ने स्ट्राटेजी हामीले डेभलप गर्न सक्छौँ। र त्यसले हामीलाई बिरामीको अवस्था कस्तो छ, भोलि उसलाई उपचार गऱ्यो भने उसको प्रोग्नोसिस भन्छ नि, यसलाई कसरी सुधार भएर जान्छ या भोलि किडनी फेलियरमा जान सक्ने कतिको चान्सेस छ र यो रोग समग्रमा उपचार पूर्ण रूपमा उपचार हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ सबै कुरा हामीलाई किडनी बायोप्सी गरेपछि हामी सबै जानकारी पाउँदछौँ। र त्यही भएर किडनी बायोप्सीलाई चाहिँ एउटा एकदम मुख्य इन्भेस्टिगेसनको रूपमा लिनुपर्छ। पिसाबमा प्रोटिन जाने रोगहरूमा चाहिँ पहिचान गर्नलाई चाहिँ किडनी बायोप्सीलाई हामी gold standard of diagnosis नै भनेर भन्छौँ।
हजुर।
अनि डाक्टर निशान्त, मेरो अर्को जिज्ञासा के छ भने अब पिसाबमा प्रोटिन जाने समस्या भएको बिरामीले आफ्नो खानपान र आफ्नो जीवनशैलीमा कस्तो चेन्जेस, कस्तो परिवर्तनहरू ल्याउनु पर्दछ त?
अब पिसाबमा प्रोटिन जाने, मैले अघि नै भने जस्तै प्रोटिन त हामीले खानाबाट मात्रै त पाउँछौँ नि। अब आजकल जनमानसमा हामीले चाहिँ अलिकति एउटा मिथ भनौँ न, भ्रम के देख्यो भने पिसाबमा यदि प्रोटिन गइरहेछ भने झन् प्रोटिन खाँदा त धनै जाने भयो र काम भएन भन्ने मान्छेमा सोच, जनमानसमा यस्तो सोच छ। तर त्यस्तो होइन, पिसाबमा प्रोटिन गए पनि हामीले खानपानमा चाहिँ ध्यान दिनै पर्छ र त्यसमा पनि हामीले प्रोटिनयुक्त खानेकुरा चाहिँ खानुपर्छ। किन शरीरमा प्रोटिन त कमै छ, पिसाबबाट खेर गएपछि शरीरलाई त कम हुन्छ, जति कम हो त्यसलाई त हामीले फेरि परिपूर्ति त गर्नु पऱ्यो नि शरीरलाई। त्यही भएर प्रोटिनयुक्त खाना चाहिँ खानुपर्ने हुन्छ। अब प्रोटिनयुक्त खानामा चाहिँ फेरि प्रोटिनको मात्रा पनि लिमिट गर्नुपर्ने हुन्छ। एकदम हाई प्रोटिन डाइट पनि खानु भएन, त्यसलाई हामीले लिमिट गरेर त्यसलाई मिडियम उसमा राख्दाखेरि चाहिँ 0.8 ग्राम पर केजी पर डे भनेर हामी प्रोटिन चाहिँ त्यसरी पेसेन्टलाई खानलाई सुझाउँछौँ। अब यसो प्रोटिनयुक्त खानेकुराहरूमा जस्तो यो मांसाहारी खानामा चाहिँ कुखुराको मासुलाई हामीले बढी प्रोटिन मात्रा लेख्छौँ, कुखुराको अन्डा, उसिनेको अन्डाको सेतो भागलाई हामीले बढी दिन्छौँ र शाकाहारी भोजनमा चाहिँ गेडागुडी, सागपात, फलफुल, पनिरहरूमा चाहिँ प्रोटिनको मात्रा बढी भएको भएर पिसाबमा प्रोटिन जाने बिरामीहरूले यस्तो यो अघि मैले भनेको नामको खानेकुराहरू चाहिँ नियमित रूपमा खाइराख्नुपर्ने हुनसक्छ। तर जसरी भनिन्छ बाहिर जनमानसमा आएको गुनासो प्रोटिन खाएर प्रोटिन गइरहेको बेला प्रोटिन खानु हुँदैन भन्ने कुरा त्यो चाहिँ भ्रम हो। प्रोटिन खानुपर्छ, एउटा निश्चित मापदण्डभित्र बसेर प्रोटिनयुक्त खानेकुरा खानुपर्छ। अब अर्को भनेको चाहिँ जीवनशैलीमा चाहिँ अलिकति एक्सर्साइजहरू हामीले सिम्पल एउटा त्यस्तो हेभी एक्सर्साइज त होइन, तर बडीलाई स्फूर्त राख्नलाई एउटा फिटनेस एक्सर्साइजहरू गर्न सक्छौँ, जुनमा मर्निङमा जगिङ होइन, रनिङ प्रत्येक दिन 45 मिनट दिनको 5-6 दिन हप्ताको रनिङहरू गर्ने, स्विमिङहरू गर्ने, योगा आसनहरू गर्ने, यो चाहिँ सबै लाइफस्टाइल मोडिफिकेसनमा चाहिँ हामीले बिरामीहरूलाई यस्तो सल्लाह चाहिँ दिन्छौँ।
हजुर, अब अन्त्यमा मैले डाक्टर निशान्तलाई के सोध्न चाहेँ भने यो पिसाबमा प्रोटिन जाने समस्या भएको बिरामीहरूको लागि हाम्रो चितवन मेडिकल कलेजमा के कस्तो सेवा सुविधाहरू उपलब्ध छन्, के भनिदिनुहुन्छ कि?
हजुर म्याम, अहिले हामीले चितवन मेडिकल कलेजमा पिसाबमा प्रोटिन जाने बिरामीहरू धेरै नै हेरिरहेका छौँ। अब हामीसँग सबै सुविधाहरू उपलब्ध छ, हाम्रो भरतपुरमा हामीले गर्न सक्ने सबै सुविधाहरू उपलब्ध छ। हामीले यहाँ बिरामीलाई दिनुपर्ने उपचारहरू सबै हामीसँग छन् र अब अघि मैले भने नि किडनी बायोप्सी भनेर, त्यो पनि हामीले चितवन मेडिकल कलेजमा नियमित रूपमा नै गरिरहेका छौँ र त्यसबाट हामीले रोग पहिचान गरेर बिरामीहरूलाई सही ट्रिटमेन्ट दिएर एउटा निश्चित समयसम्म औषधि चलाएर र एउटा साइन्टिफिक विधिबाट गर्ने उपचार हामीले दिएर बिरामीलाई धेरै निको पारेको अनुभव पनि हामीले लिइसकेका छौँ। त्यही भएर पिसाबमा प्रोटिन जाने सम्बन्धी बिरामीको लागि चितवन मेडिकल कलेजमा हामी सम्पूर्ण ट्रिटमेन्ट दिन सकिरहेका छौँ र आउने दिनलाई अब आउने दिनहरूमा अझ थप उपचार हामीले नयाँ नयाँ विकसित भइरहेको उपचारहरूलाई पनि थप्दै लाने योजना चाहिँ गरिरहेका छौँ।
हजुर, हस् त यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर निशान्तलाई धेरै धेरै धन्यवाद। Have a good day.
धन्यवाद म्याम, मलाई पनि मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, thank you ma'am.
Thank you.